नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको वृद्धि र ह्रास अन्तर्गत एक्सर्साइज 3.1 को क्वेसन नम्बर 6 लिएर उपस्थित भएको छु। यहाँ क्वेसन नम्बर 6 मा क र ख गरी दुईवटा एउटै प्रकारका प्रश्नहरू राखिएको छ। योभन्दा पहिलेका प्रश्नहरूमा पनि प्रश्न नम्बर 3, 4 र 5 मा दिएका विभिन्न प्रश्नहरू एउटै प्रकारका थिए र सबैलाई एउटा प्रश्न हल गर्दाखेरि अन्य प्रश्नहरू पनि हल गर्न सकिने किसिमका थिए र यो प्रश्न नम्बर 6 मा पनि एउटै प्रकारका प्रश्नहरू छन्। यहाँ कुनै एउटा प्रश्नलाई हल गर्दाखेरि अर्को प्रश्न पनि सजिलैसित हल गर्न सकिने भएकोले मैले यहाँ प्रश्न नम्बर क र ख मध्ये कुनै एउटा प्रश्न हल गर्न गइरहेको छु र यहाँ म प्रश्न नम्बर ख लाई हल गर्नेछु। यहाँ यी दुई प्रश्नहरू एउटै सूत्रमा आधारित छन्। त्यो सूत्र हामीलाई पहिलेदेखि नै थाहा छ। सूत्र के छ भन्दाखेरि PT is equal to P0 into 1 plus R by 100 power T छ। यहाँ PT, P0, R र T चारवटा अननोन राशिहरू छन्। यी अननोन राशिहरूकै आधारमा कुनै बेलामा हामीले PT निकाल्नु पर्ने हुन्छ, कुनै बेलामा P0 निकाल्नु पर्ने हुन्छ, कुनै बेलामा हामीले R निकाल्नु पर्ने हुन्छ र कुनै बेलामा हामीले T निकाल्नु पर्ने हुन्छ। अहिलेको यस प्रश्नमा हामीले T निकाल्नु पर्नेछ। योभन्दा अघिल्ला प्रश्नहरूमा हामीले PT निकालेका छौँ, त्यसपछि R निकालेका छौँ। अबको प्रश्न नम्बर 6 मा हामी यो T निकाल्नेछौँ। यहाँ प्रश्न नम्बर 6 का क र ख दुईवटै प्रश्नहरू एउटै प्रकारको प्रश्नहरू छन् र ती दुईटा प्रश्नहरूमध्ये कुनै एउटा प्रश्न हल गर्नेछौँ हामी। एउटा प्रश्न हल गर्दाखेरि अर्को प्रश्न पनि सजिलै किसिमले हल गर्न सकिने हुनाले क र ख मध्ये प्रश्न नम्बर ख लाई हल गर्न गइरहेको छु। अब प्रश्न नम्बर क र ख मा के के छ र कुन कुन तथ्यहरू दिएको छ त्यो तथ्यहरूलाई हामी यहाँ हेरौँ के के दिएको छ। यसको लागि प्रश्न नम्बर ख मा एउटा गाउँको जनसङ्ख्या 13,310 छ, जबकि त्यस गाउँको वार्षिक जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिलेको जनसङ्ख्या 10,000 थियो होला भनेको चाहिँ यहाँ कति वर्ष पहिलेको भनेको छ, समय निकाल्नु छ। सुरुको जनसङ्ख्या 10,000 छ, हालको जनसङ्ख्या 13,310 छ र जनसङ्ख्या वृद्धि दर 10% छ भने कति वर्ष पहिले त्यो जनसङ्ख्या 10,000 थियो भनेर प्रश्न गरिएको छ। यस प्रश्नमा हामीले समय निकाल्नु पर्नेछ, समयलाई चाहिँ वर्षमा निकाल्नु पर्नेछ। त्यस्तै गरेर प्रश्न नम्बर खमा मेवाको बिरुवा वैशाखको सुरुमा 4 मिटर थियो। मेवाको बिरुवाको वैशाखको सुरुमा चाहिँ 4 मिटर उचाइ थियो। सो मेवाको बिरुवाको वृद्धि दर 4% प्रति महिना छ। महिनाको 4% ले वृद्धि भइरहेको छ भने कति महिनापछि उक्त बिरुवाको उचाइ 4.3264 मिटर हुन्छ, यो पत्ता लगाउनु छ हामीले। यहाँ कति महिनापछि महिना निकाल्नु पर्नेछ, हामीले महिनाको सङ्ख्या निकाल्नु पर्नेछ। जस्तो वर्ष निकाल्छौँ हामी, यहाँ कति महिनामा उक्त बिरुवाको उचाइ 4.3264 मिटर हुन्छ भनेर पत्ता लगाउनु छ। यसको लागि म क्वेसन नम्बर 6 को ख सोलुसन गर्न गइरहेका छौँ हामी। यहाँ ख को सोलुसन लेखौँ, त्यसपछि यहाँ पनि लेखौँ र प्रश्न नम्बर 6 को ख मा के के तथ्यहरू दिएको छ ती तथ्यहरूलाई लेखौँ यहाँ। अब मेवाको बिरुवाको सुरुमा 4 मिटर उचाइ थियो। मेवाको बिरुवाको सुरुको उचाइ भनौँ, मेवाको बिरुवाको सुरुको उचाइलाई चाहिँ हामीले P0 ले जनाउने छौँ, is equal to कति छ, 4 मिटर छ। त्यसपछि बिरुवाको वृद्धि दर दिएको छ, मेवाको बिरुवाको वृद्धि दर, त्यसलाई हामीले R ले जनाउने छौँ, is equal to 4% दिएको छ। र त्यसपछि टी महिनापछिको उचाइ पनि दिएको छ हामीलाई। टी महिनापछिको बिरुवा मेवाको बिरुवाको उचाइ लेखौँ, यसलाई हामीले PT ले जनाउने छौँ, is equal to 4.3264 metre छ र हामीले महिनाको सङ्ख्या पत्ता लगाउनु पर्नेछ। समय, यसलाई हामीले T is equal to what भन्ने छौँ र उत्तर चाहिँ हाम्रो महिनामा आउनेछ। अब यसलाई हामी सूत्र अनुसार लेखौँ। सूत्र हामीले योभन्दा पहिलाका प्रत्येक हिसाबमा जुन सूत्र प्रयोग गरेका छौँ त्यही सूत्र प्रयोग हुनुपर्ने हो र सूत्र चाहिँ हाम्रो PT is equal to P0 into 1 plus R by 100 power T हुनेछ। और लेखौँ हामी यहाँ PT को मान हामीलाई दिएको छ, यहाँ PT is equal to 4.3264 metre दिएको छ। यहाँ हामी अहिले मिटरलाई नलेखौँ। Is equal to P0 को मान पनि हामीलाई दिएको छ, यहाँ 4 मिटर छ।
यहाँ 4 मात्र लेखौँ। 1 प्लस are को ठाउँमा हामी 4% लेख्नेछौँ, यहाँ 4% दिएको छ बाई 100 होल पावर टी, किनभने हामीले टी को मान निकाल्नु पर्नेछ। और अब यो हामीलाई थाहा छ 4.3264 डिभाइडेड बाई 4 हुन्छ। यो 4 वारिपट्टि आउँदाखेरि भागमा जान्छ यो, र यहाँ पारिपट्टि 1 plus 4 by 100 power T हुनेछ। और डिभाइड गरौँ यतापट्टि, र यसलाई डिभाइड गर्दाखेरि अर्थात् 4.3264लाई 4ले डिभाइड गर्दाखेरि 1.0816 हुन्छ, is equal to 1 plus 4लाई 100ले divide गर्दाखेरि 0.04 हुन्छ, होल पावर टी हुने भयो। और यतातिर 1.0816 is equal to यता 1मा 0.04 जोड्दाखेरि 1.04 पावर टी हुन्छ। और अब यहाँ हेर्नुहोस्, हामीलाई आधार एउटै बनाउनु छ, घाताङ्कको नियम प्रयोग गर्नुपर्ने हो। घाताङ्कको नियममा a power m is equal to a power n देखियो भने आधार एउटै देखियो तर घाताङ्क फरक छन् भने हामी आधारलाई हटाएर घाताङ्कको m is equal to n लेख्नेछौँ। त्यसैले यहाँ पनि 1.0816लाई 1.04 को रूपमा लेख्नुपर्नेछ र यतापट्टि मैले 1.04 लेखिहालेँ। 1.04लाई कतिचोटि गुणन गर्दाखेरि 1.0816 हुन्छ, त्यो कुरा हामी लेख्नेछौँ। र यहाँ मैले 1.04 होल पावर टी लेखिहालेँ। अब म यहाँको बायाँपट्टिको काम गर्दैछु। 1.04लाई कतिचोटि गुणन गर्दाखेरि 1.0816 हुन्छ त। अब त्यसको लागि हामी 1.04 into 1.04 गर्नेछौँ। यो त 1.04लाई दुईचोटि गुणन गर्दाखेरि 1.0816 हुन्छ। 1.04लाई दुईचोटि गुणन गर्दाखेरि 1.0816 हुन्छ। त्यसैले 1.04लाई दुईचोटि गुणन गर्नु भनेको स्क्वायर गर्नु हो, is equal to दायाँपट्टि 1.04 होल पावर टी हुन्छ। अब हेर्नुहोस्, यहाँ हाम्रो घाताङ्कको नियम प्रयोग गर्नुपर्ने भइहाल्यो। यसमा दुईटै आधारहरू बराबर छ, 1.04 र 1.04 बायाँ र दायाँतिरको आधारहरू बराबर छ र आधारहरू बराबर देखियो भने घाताङ्कहरू पनि बराबर हुन्छन्। त्यसैले हामी therefore t is equal to 2 महिनाको कुरा थियो, त्यसैले हामीले यहाँ 2 महिना लेख्छौँ। यो नै यसको आन्सर हुनेछ। र विद्यार्थी भाइ बहिनीहरूले यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। र पहिलोचोटि यस सिएस ट्युसन क्लासमा हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। धन्यवाद।